सरकारका प्रयास र पहलकदमीका कारणले गर्दा केही सकारात्मक सङ्केतहरू हामीले देख्न सक्छौँ। जस्तो म यहाँलाई के बताउन चाहन्छु भनेदेखि 2081 सालको साउन महिनाको तुलनामा अघिल्लो 80को साउन महिनाको तुलनामा यो अहिले चाहिँ राजस्व वृद्धि 20.1% राजस्व वृद्धि भएको छ। अघिल्लो वर्षको साउन महिनाको तुलनामा यो वर्षको साउन महिनामा 20.1% राजस्व वृद्धि भएको छ। त्यसै गरी पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा यो वर्ष पुँजीगत खर्च 9 गुणाले वृद्धि भएको छ। त्यस्तै गरी घर जग्गा कारोबार अहिले धेरैजसो आम मानिसहरूमा एउटा चिन्ताको चासोको विषय पनि रहिआएको छ। घर जग्गा कारोबारमा रहेको त्यो एउटा चाहिँ शिथिलताको प्रभाव समग्र अर्थतन्त्रमा परिरहेको छ। यसलाई कसरी चलायमान गर्ने होला, यस क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने होला भन्ने कोणबाट पनि टिप्पणीहरू हुने गरेका छन्। अहिले मात्रै हामी देख्न सक्छौँ घर जग्गा कारोबार चाहिँ गतको तुलनामा 11% बढेको छ र राजस्व 32% वृद्धि भएको छ। यसरी समग्रतामा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्। यी सकारात्मक सङ्केतहरू अनायास यत्तिकै भएका होइनन्। यसको पृष्ठभूमिमा सरकारप्रतिको आम नागरिकको विश्वासले काम गरेको छ, सरकारले लिएका नीतिहरूको यसमा प्रभाव छ, सरकारले गरेका निर्णयहरूको प्रभाव छ र सरकारप्रतिको विश्वासको यसमा चाहिँ योगदान रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, जे जस्ता सकारात्मक सङ्केतहरू देखिएका छन्, हामी यसमा चित्त बुझाएर, सरकार यसमा चित्त बुझाएर बस्ने पक्षमा छैन। हामीलाई अझ धेरै प्रगति चाहिएको छ, तीव्र गतिको प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा जे जस्ता समस्याहरू छन् ती समस्याहरूको शीघ्र समाधान चाहिएको छ। त्यसका निमित्त सरकार आफ्नो तर्फबाट गर्नुपर्ने काम महत्त्वका साथ गर्छ। निजी क्षेत्रसँगको सरकारको सम्बन्धलाई हामी कुन रूपमा लिन्छौँ भने निजी क्षेत्र र सरकार हामी नदीका दुई किनारा होइन, हामी एउटै नदी प्रणाली हो। मैले बारम्बार भन्ने गरेको छु, हामी नदीका दुई किनारा होइनौँ, हामी नदीको एउटै प्रवाहमा हामी प्रवाहित हुने हो। त्यस कारणले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्रलाई प्रतिनिधित्व गर्छ निजी क्षेत्रले। निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रले भोगिरहेका समस्याहरूको समाधान गर्ने, निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने र निजी क्षेत्रलाई यो एहसास, यो विश्वास दिलाउने कि सरकार हाम्रो अभिभावकको रूपमा छ, हामीलाई कुनै समस्या पर्दा सरकारले सुन्छ, हाम्रा समस्याहरूको समाधान दिन्छ, उत्पादन उत्पादकत्व वृद्धिमा, रोजगारी सृजनामा, मुनाफा आर्जनमा सरकारले सहयोग पुर्याउँछ। सँगसँगै हामीलाई राम्रोसँग ट्याक्स तिरेर, प्रचलित कानुनको आधारमा ट्याक्स तिरेर सम्मानित नागरिकको हैसियतले भूमिका निर्वाह गर्ने त्यस खालको अवसर प्रदान गर्छ भनेर निजी क्षेत्रमा त्यो विश्वास जगाउने जिम्मेवारी सरकारको हो र त्यस ढङ्गले भूमिका निर्वाह गर्न सरकार तत्पर छ भन्ने कुरा म बताउन चाहन्छु। र यो एफएनसिसिआईको नेतृत्व मार्फत समस्त देशभरिका सबै उद्योगी व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, अहिलेको सरकार निजी क्षेत्रको अभिभावकको भूमिकामा छ। यहाँहरूले कुनै चिन्ता गर्नु पर्दैन, कुनै चाहिँ असहज महसुस गर्नु पर्दैन। प्रायः चर्चा हुने गर्छ सेयर बजारको, पछिल्लो दिनमा सेयर बजारको बारेमा काफी चर्चा हुने गरिरहेछ। यो चर्चाका प्रति मैले थप केही भन्नु छैन, मैले यति मात्रै भन्न चाहन्छु, सेयर बजार अहिले चाहिँ उत्साहित छ। हामीले भन्ने गरेका छौँ सेयर बजार अर्थतन्त्रको एउटा ऐना हो, यसले हाम्रो अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ भन्ने हामीले भन्ने गरेका छौँ। यस हिसाबले सरकारले लिएका नीतिहरूका कारणले गर्दा सेयर बजार उत्साहित छ। सँगसँगै मैले के पनि राख्न चाहन्छु भने हामी यो सेयर बजारलाई दिगो स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका निम्ति आवश्यक पर्ने नीतिगत प्रबन्ध, आवश्यक गर्ने संरचनागत प्रबन्ध, आवश्यक प्रविधिको प्रबन्ध, मैले तिनवटा पक्षमा ध्यान दिनुपर्ने आवश्यकता देखिरहेको छु। सेयर बजारलाई परिपक्व ढङ्गले, दिगो ढङ्गले अगाडि बढाउनुका लागि नीतिगत प्रबन्ध, संरचनागत प्रबन्ध र कतिपय प्रविधिको पनि प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि सरकारको ध्यान गइरहेको छ। कतिपयले सुझाव दिने गर्नुभएको छ। सेयर बजारका सन्दर्भमा अर्थमन्त्रीको ध्यान, अर्थ मन्त्रालयको ध्यान, सम्बन्धित नियामक निकायको ध्यान खास गरेर दुईटा पक्षमा जाओस् भनेर सुझाव दिने गर्नुभएको छ। यो कर्नरिङका अभ्यासहरू नहुन्, इन्साइडर ट्रेडिङका कुराहरू नहुन्, लगानीकर्ताहरूको लगानी नडुबोस् भन्ने कोणबाट सुझावहरू दिनुभएको छ। यी सुझावहरूका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र यसतर्फ अर्थ मन्त्रालयको सिरियसली ध्यान गएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
मुलुकका दुईटा ठुला दलहरू समेत रहेर सरकार निर्माण भएको छ र यो मौका हो। यो मौकाको पूर्ण रूपले सदुपयोग मुलुकले गर्न सक्नुपर्छ। त्यसका लागि हामी एक ठाउँ छौँ, एकमत छौँ। मलाई लागिरहेछ सबै सांसदहरूको पनि यस्ता विषयहरूमा पार्टीगत धारणा छैन, एउटै धारणा छ। अल्मलिएका विषयहरू चिरेर अगाडि बढ्नुपर्छ। विधेयकहरू समितिमा, विभिन्न फोरममा छलफलमा छन्। म ऊर्जा मन्त्रालय सम्हाल्दै गर्दाखेरि विद्युत विधेयक, जलस्रोत विधेयक पनि आइराखेका छ। यसलाई पनि रोकेर केही व्यवसायी निजी क्षेत्रका साथीहरूले यो विधेयक फिर्ता लिनु पर्यो भन्नुभएको छ। फिर्ता लिने होइन, यसमा आवश्यक चाहिँदो नीतिगत सुधार गरेर चाँडो पास गर्नुपर्छ। फिर्ता लिँदा के हुँदो रहेछ भने अर्को एक दुई वर्ष नहुने, अल्मलिने, हिजोको समस्या यही हो। त्यस कारणले सबै मान्यज्यूहरूलाई पनि यहाँहरूले बोलाउनु भयो, कुरा राख्नुभयो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो कर्मचारी साथीहरू खास गरी मुख्य सचिवदेखि लिएर सचिवजीहरूलाई पनि राखेर यहाँहरूले यस विषयको छलफल गराउन जरुरी छ। म एउटा कुरा भन्न चाहन्छु, कानुनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम चाहिँ हुन सक्दैन, त्यो क्षम्य हुन्न। त्यसो भनिराखिरहँदा व्यवसायी साथीहरूले पनि एउटा कुरा चाहिँ आफैसँग प्रतिबद्धता जाहेर गर्नुपर्छ। चुहावट हुने, ठगी हुने, नोक्सानी हुने, त्यो नोक्सानी तपाईँहरूलाई पनि हो, मुलुकलाई पनि हो, राजस्व नोक्सानी हुने, यस्ता कुरामा यहाँहरूले सचेत सबैलाई गराउनुपर्छ र त्यसमा लाग्नुपर्छ। मलाई सन्दर्भ पनि थाहा छ, म एउटा मात्रै उदाहरण भन्छु। एक वर्षभन्दा बढी भइसक्यो चाहिँ विपद आएर नोक्सानी भएको, त्यत्र आयोजनाहरूले इन्सुरेन्स तिरेका छन्। एक वर्षसम्म चाहिँ उनीहरूले केही पनि प्राप्त नगर्ने अनि अरबौँ पैसा तपाईँहरू उठाउने, उनीहरूले के का लागि चाहिँ त्यो पैसा तिरे हुन् त? यस्ता कुराहरू धेरै ठाउँ छन्। यस्ता कुरामा सचेत रहन पनि म आग्रह गर्न चाहन्छु। औँलो त्यसै ठडिएको छैन नि, औँलो किन ठडिया होला? यत्रो सम्मानित वर्ग, यो वर्ग बेगार मुलुकको समृद्धि सम्भवै छैन। निजी क्षेत्रको सहयोग बेगार नेपालको मुलुकको समृद्ध हुने सपना सम्भवै छैन। यत्रो सम्मानित वर्गप्रति औँला किन उठ्छ? यसमा चाहिँ यहाँहरू आफैले ममा भन्नु पर्ला, सुधार ल्याउनु पर्ला। सरकारले पनि सुधार ल्याउनुपर्छ। हामी नीति बनाउन बसेका मान्छेहरूले नीतिको सुधार गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र व्यवसायी साथीहरूले पनि कमी कमजोरीलाई हटाएर अब मुलुक निर्माण गर्ने कुरातिर लाग्नुपर्छ। मैले यो मन्त्रालय सम्हाल्दै गर्दा यसो हेरेको, सरकारले त खोलै पछिका कम्पनी, निजी कम्पनीहरू दर्ता गरेको छ सरकारले। अनि ती वर्षौँदेखि अलपत्र, एउटा सिओ पठायो, काम नगरो, अरबौँ पैसा सरकारले हालिदिएछ, त्यो पैसा खायो हिँड्यो। यसरी आउँछ समृद्ध? सरकारले कम्पनी बनाएर व्यापार गर्ने हो, निजी क्षेत्र किन चाहियो? गजब छ। अब निजी क्षेत्रका साथीहरू पनि के गर्ने त भन्दा लाइसेन्स दर्ता गर्ने, गोजीमा हाल्ने, अनि आज हुन्छ कि भोलि हुन्छ कि भनेर खोजी हिँड्दा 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 वर्षौँ बित्ने, अनि समय व्यतीत हुने, अनि समृद्ध कहाँबाट आउँछ? यो समृद्ध ल्याउन सबै वर्ग क्षेत्रको चाहिँ एकसाथ चाहिएको छ सरकारलाई। अब यसमा जुट्ने उपयुक्त समय भएको छ। सबै मान्यज्यूहरू यसमा सकारात्मक हुनुहुन्छ भनेर मैले व्यक्तिगत कुरा गर्दा पनि मैले त्यो प्राप्त गरेको छु।
हामीले खास गरी समृद्धिको आधार नीतिगत रूपमा हामीले राज्यको संरचना परिवर्तन गर्यौँ, तीन तहको सरकारको परिकल्पना गर्यौँ। सङ्घीय सरकारमा कानुन नबन्दा प्रदेश सरकार प्रभावित हुन्छ, स्थानीय सरकार प्रभावित हुन्छ। त्यसैले यतिखेर हामीले संविधान कार्यान्वयनको एउटा आधार नीतिगत रूपमा आजका जुन जटिलताहरू छन्, उद्योगले औद्योगिक व्यवसाय ऐनको पैरवी गर्छ। हामीले खानी खनिजका प्रश्नहरू अगाडि बढाउँछौँ, वन मन्त्रालयले वन वातावरण पर्यावरणका प्रश्नहरू गरेर अगाडि बढ्दैन। र यसरी अन्तर मन्त्रालयसँग हाम्रा जस्ता ऐनहरूमा जटिलता आएका छन्, त्यो जटिलतालाई पनि फुकाउन हामीले यतिखेरको यो थुप्रै ऐनहरूलाई संशोधन गर्ने, ऐनहरूको निर्माण गर्ने, यी कामहरूलाई अगाडि बढाउने आजको यो छलफल, यो बहसले अझ चाहिँ यसलाई बल पुर्याएको छ। र पछिल्लो पटक यही लगानी सहजीकरण ऐनको प्रभाव पछिल्लो पटक सेजमा त्यो प्रकट भएको छ। आज हामीले सरकारले अगाडि सारेका विशेष आर्थिक क्षेत्रमा चाहिँ त्यसले प्राथमिकता पाए। निर्यातजन्य वस्तुलाई हामीले थोरै घटाउँदाखेरि आज उद्योग स्थापना हुनेतर्फ अगाडि बढ्यो। यो साउन महिनाको पछिल्लो पटक गए महिनाको उद्योगमा दर्ता मात्रै हेर्ने हो भने झन्डै 60वटा उद्योगहरू, ठुला उद्योग र मझौला उद्योगहरू दर्ता भएका छन्। ऐन संशोधन गर्दाखेरि अटोमेटिक रुटबाट लगानी सम्मेलनमै हामीले झन्डै 9 अर्बको त्यहीँनिर लगानी स्वीकृत गरेका थियौँ। अहिले पछिल्लो पटक झन्डै 18 अर्बको विदेशी लगानीलाई हामीले स्वीकृति दिएका छौँ। त्यसैले नीतिभन्दा राज्य बलियो हुन्छ, लगानी मैत्री वातावरण बन्छ, लगानीलाई सुनिश्चित गर्छ। आज नेपालका वित्तीय क्षेत्रमा वित्तीय संस्थाहरूमा पैसाहरू थन्किएर बस्ने, पुँजी थन्किएर बस्ने, हामीले लगानी मैत्री छ, लगानी मैत्री छ भनेर भनिरहेका छौँ। पछिल्लो पटक मौद्रिक नीतिले लगानीको क्षेत्रलाई निर्धारण गरेको छ। यसैले आजको आवश्यकता हामीले रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास आजको आवश्यकता हो। त्यसैले नीतिगत प्रश्न सबैभन्दा बढी आज उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई पनि चाहिएको छ। त्यसैले यो बैठक, के अरे यो कार्यक्रम खास गरी हामीले दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु।
अर्थतन्त्रको निकै तीव्र विस्तार पनि भएको चाहिँ छ। उदाहरण भएको चाहिँ थियो। 2057मा पनि आर्थिक वृद्धि हुने अपेक्षाका साथ उक्त वृद्धि हासिल भएको चाहिँ थियो। त्यसपछि 3 वर्षको औसत वृद्धि 7.5% सरकार र नीति निर्माताको यही सहयोग पाइएको चाहिँ छ। अहिले करिब 1.5 दर्जन निजी क्षेत्र सम्बद्ध कानुनहरू पर्ने चाहिँ देखिएको छ। माननीयज्यूहरू, वास्तवमा यो आजको लाग्नु चाहिँ पर्ने हो। यो निजी क्षेत्रका लागि चाहिँ होइन, अरू चाहिँ छन्। भ्रष्टाचार निवारण ऐन र सतर्कता केन्द्र तर्फबाट चाहिँ के भयो भने जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेर्ने चाहिँ छ, त्यसै गरी सेक्टरलाई जस्तो अख्तियारबाट एडिसनल चाहिँ हेर्नुपर्छ भन्ने कुरा वास्तवमा चाहिँ रहेको चाहिँ छ। अहिले माननीय मन्त्रीज्यू र समितिका सभापतिज्यूहरू, अर्थ समितिका सभापति भयो भने मलाई लाग्छ 1% भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोनहरू लिन नपाउने बेस्ट रेगुलेटरको हिसाबमा रेगुलेट चाहिँ गरि नै राखेको चाहिँ छ। तर उद्योग धन्दामा इन्भेस्टमेन्टमा चाहिँ बढाउनु चाहिँ पर्ने हो। वास्तवमा त्यो उद्योग धन्दा चाहिँ हुनेछ। त्यसले गर्दा यो पनि एउटा चाहिँ वास्तवमा जुन
1.5 दर्जन निजी क्षेत्र सम्बद्ध कानुनहरू र सङ्घीय संसदमा छलफलको चाहिँ क्रममा चाहिँ रहेका छन्। ती कानुनहरू हुबहु पास भएमा अर्थतन्त्रमा नै समस्या पर्ने चाहिँ देखिएको छ। माननीयज्यूहरू, वास्तवमा यो आजको कार्यक्रम पनि यसैमा केन्द्रीकृत भएर यो कार्यक्रम चाहिँ राखिएको चाहिँ छ। उदाहरणका लागि राष्ट्रिय सभाले पास गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकलाई चाहिँ लिन चाहिँ सकिन्छ। यो सरकारको अख्तियार प्राप्त व्यक्तिले दुरुपयोग गरेकोमा लाग्नु चाहिँ पर्ने हो। यो निजी क्षेत्रका लागि चाहिँ होइन। अर्को फेरि निजी क्षेत्रलाई हेर्ने करिब 1.5 दर्जन चाहिँ निकायहरू चाहिँ छन्। भ्रष्टाचार निवारण ऐन र सतर्कता केन्द्र सम्बन्धी ऐनमा पनि यस्तै व्यवस्था चाहिँ गरिएको छ। म यहाँ अलिकति इलाबोरेट चाहिँ गर्न चाहेँ। बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ तर्फबाट चाहिँ के भयो भने जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेर्ने चाहिँ छ, त्यसै गरेर बिमाहरूमा केही भयो भने बिमा प्राधिकरण चाहिँ छ, त्यसै गरेर यनी भनौँ न यो इलेक्ट्रिसिटी यो विद्युत उत्पादनको चाहिँ एरिया भयो भने जस्तो ERC चाहिँ होला, राजस्व सम्बन्धी चाहिँ इस्यु भयो, राजस्व अनुसन्धान र चाहिँ आइआरडी चाहिँ रहेको चाहिँ छ भने निजी क्षेत्रलाई चाहिँ यो प्राइभेट सेक्टरलाई जस्तो अख्तियारबाट एडिसनल चाहिँ हेर्नुपर्छ भन्ने कुरा यो चाहिँ तर्कसङ्गत हुँदैन भन्ने चाहिँ हिसाबको निजी क्षेत्रको वास्तवमा चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। त्यसै गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अर्को उदाहरण चाहिँ हो। बैंक तथा वित्तीय संस्थामा उल्लेख्य स्वामित्व जसलाई 1% भन्दा बढी लगानी भएको व्यक्तिले कहीँ कतैबाट कर्जा लिन नपाउने व्यवस्था वास्तवमा चाहिँ रहेको चाहिँ छ। अहिले वास्तवमा चाहिँ यो बैंक तथा वित्तीय संस्था जुन बाफियाको चाहिँ जुन ऐन आएको छ, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र समितिका सभापतिज्यूहरू, अर्थ समितिका सभापतिज्यू, वास्तवमा यो जुन बाफियाको एज it is हिसाबमा चाहिँ जुन यदि हामी यो विधेयकलाई चाहिँ पास गर्ने र पास हुने भयो भने मलाई लाग्छ 1% भन्दा बढी सेयर धारणा गर्ने चाहिँ व्यक्तिहरू जसले अहिले पनि उनीहरूको चाहिँ आफ्नो बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोनहरू लिन नपाउने र नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा रेगुलेट चाहिँ गरेको छ, मलाई लाग्छ यो रिजनकै एउटा चाहिँ बेस्ट रेगुलेटरको रूपमा सेन्ट्रल ब्याङ्कको चाहिँ हिसाबले बेस्ट रेगुलेटरको हिसाबमा रेगुलेट चाहिँ गरि नै राखेको चाहिँ छ। तर जुन यो अहिलेको जुन प्रावधान यदि चाहिँ भयो भने हाम्रा चाहिँ भइरहेका चाहिँ उद्योग धन्दाहरू पनि खुम्चिने चाहिँ छन् र जुन हिसाबले हामीले उद्योग धन्दामा इन्भेस्टमेन्टमा चाहिँ बढाउनु चाहिँ पर्ने हो, वास्तवमा त्यो उद्योग धन्दामा चाहिँ बढाउनको लागि जुन बैंक तथा वित्तीय संस्थाहरू र यो सेक्टरमा चाहिँ लागेको चाहिँ व्यवसायीहरूले जुन एग्रेसिभ हिसाबले इन्भेस्टमेन्ट बनाउनु पर्ने हो त्यो पनि डिस्करेज चाहिँ हुनेछ। अन्यत्र लगानी गर्न नपाउने हो भने हामी कहाँ उत्पादन र रोजगारीको सिर्जना चाहिँ हामी कसरी गर्ने होला? वैकल्पिक वैदेशिक लगानी कुल गृहस्थ उत्पादनको 0.2% मात्र चाहिँ रहेको चाहिँ छ भने स्वदेशी लगानीकर्ताहरू र यही यस्तै कानुनका चाहिँ कारण लगानी गर्न नपाउने अवस्थामा चाहिँ यदि आउने चाहिँ हो भने आउने दिनमा साँच्चै यो लगानीको चाहिँ जुन एउटा चाहिँ बढाएर रोजगारी सिर्जना गरेर जुन राजस्व बढाउनु पर्ने चाहिँ चिज हो त्यो चाहिँ साँच्चै असजिलो चाहिँ हुन्छ कि भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। नेपालको ब्याङ्किङ क्षेत्र व्यवस्थित चाहिँ छ, नियमन र सुपरिवेक्षण चाहिँ दरिलो छ, कर्जाको दुरुपयोग हुन नदिने ग्यारेन्टी गरौँ, तर लगानीकर्तालाई निषेध र नियन्त्रण नगरौँ। यसमा निजी क्षेत्रका अन्य साथीहरूले पनि आफ्नो धारणा यो विषयमा राख्नु नै हुनेछ।
विद्युत बाहेकको जुन एक्सपोर्ट हुने जति पनि चिजहरू चाहिँ पर्दैन। गत वर्ष लक्ष्यभन्दा 3.5 खरब कम पनि सर्वोच्च अदालतले त्यो कोभिडको समयमा जुन आचार संहिता पनि चाहिँ छ, अवैध व्यवसायलाई।